अटोमोबाइल सब एसोसिएसन नेपालको आयोजनामा हरेक वर्ष हुने यो कार्यक्रम अटो नाडा सो अहिले जारी छ र मुख्य विशेषता भनेको अहिले सिप्रदी ट्रेडिङले ल्याएको एउटा टाटाको पञ्च इभी छ र यसको विशेषता के हो, यसको विशेषता र युवाहरूको आकर्षण यसमा किन छ, यो विषयमा हामी कुरा गर्छौँ। यसको फिचर बताइदिनुहोस् न पञ्च इभीको।
अब यसको फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यो टाटाको प्योर इभी प्लेटफर्म बनेको पहिलो प्रडक्ट हो। जस्तो अब यसको डिजाइनहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ फुल्ली डिजिटल डिजाइनहरू छ। यसको हेडलाइट्सहरू हेर्नुभयो भने हजुरको स्मार्ट डिजिटल हेडल्याम्प्सहरू छ, त्यसले गर्दा भिजिबिलिटीहरू एकदमै राम्रो हुन्छ हाइवेलाई। अब टर्न इन्डिकेटर्सहरू हेर्नुहुन्छ भने एकदमै एट्र्याक्टिभ सिक्वेन्सियल टर्न इन्डिकेटर्सहरू छ। अब फग ल्याम्प्सहरू हेर्नुहुन्छ भने मल्टिफङ्सनल फग ल्याम्प छ। जस्तो यसको फग ल्याम्प्सहरू चाहिँ 60 डिग्रीबाट जतापट्टि टर्न गर्नुभयो त्यतापट्टिको फग ल्याम्प अटोमेटिकली बल्छ, हजुरलाई कर्नरिङहरू गर्न एकदमै सजिलो हुन्छ। जस्तो यसमा नयाँ फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब टाटाले जहिले पनि सेफ्टीलाई आफ्नो फर्स्ट प्रायोरिटीमा राख्दै आएको छ। अब सेफ्टीमा हेर्नुहुन्छ भने भारत एनक्यापको 5 आउट अफ 5 रेटिङ छ, त्यसको चाहिँ driver, passenger, adult occupant, child safety सबैमा 5 आउट अफ 5 को रेटिङ छ। अनि यसको बेस अप्सनदेखि नै हजुरले 6वटा एयर ब्याग पाउनुहुन्छ। अब ब्रेकिङमा हेर्नुहुन्छ भने एबिएस विथ इबिडी आयो, त्यसले गर्दा ब्रेकिङ इफिसियन्सी अझ बेटर भएको छ। अब टच स्क्रिनहरूको जहिले पनि हार्मन कार्डनको म्युजिक सिस्टम, अब टाटा भनेको म्युजिक सिस्टमको लागि बेस्ट मानिन्छ। अब हार्मनबाट डिराइभ गरेको भनेको जस्तो ल्यान्ड रोभर ज्यागरबाट लिएको म्युजिक सिस्टमहरू छ। जस्तो ड्राइभर इन्फर्मेसन ड्यासमा हेर्नुहुन्छ भने यसमा चाहिँ हजुरको 10.26 इन्चको स्क्रिन छ, त्यसले गर्दा जति पनि इन्फर्मेसनहरू एक्युरेट र एक्ज्याक्ट आउने भएको भएर ड्राइभिङ गर्दाखेरि अझ सजिलो हुन्छ होइन। अब अर्को यसमा बुट स्पेसको कुरा गर्नुपर्दा 366 लिटरको best in class boot clearance छ। अनि टाटाले अर्को भनेको जहिले पनि प्रायोरिटाइज गर्दै आएको भनेको क्लियरेन्स हो। इन्डियन टेरियन र यहाँको टेरियनहरू लगभग मिल्दोजुल्दो भएको भएर क्लियरेन्सहरू एकदमै बेस्ट छ। अब बाँकी भनेको अर्को भनेको चाहिँ हजुरको टाटाको गाडीहरू किन बेस्ट मानिन्छ भने यहाँको हजुरको जति पनि साइकल जस्तो एउटा गाडीमा हुनुपर्ने विशेषताहरू सबै आइहाल्छ। त्यो बाइकको चार्जिङ इन्फ्रास्ट्रक्चर, सर्भिस इन्फ्रास्ट्रक्चरहरू बेटर भएको भएर चाहिँ अझ पनि टाटामा आकर्षण चाहिँ बढी भएको हो।
अब यो 2024 को लागि प्रिमियम प्रोडक्ट भनेर तपाईँहरूले लन्च गर्नुभएको छ, यो सहित अरू भेरिएन्ट छ कि यही मात्रै हो अहिले मुख्य आकर्षण?
अब यो सहित भनेको हामीले जे अहिले टप भेरिएन्ट राखेको छौँ, यो सहित हामीले तिनवटा भेरिएन्ट लिएर आउने प्लान गरेका छौँ। दुईवटा चाहिँ हामीसँग अलमोस्ट आइ नै सकेको छ। यो चाहिँ इम्पावर प्लस एस भनेर सबभन्दा माथिको अप्सन भयो, जसको प्राइसिङ चाहिँ आज मात्रै अनभिल भएको छ। यो चाहिँ हजुरको 38,99 पऱ्यो। योभन्दा तलको फिचर्समा बेसिक फिचर्सहरू कम हुन्छ, जस्तो सनरुफहरू, भेन्टिलेटेड सिट्सहरू, अब हजुरको स्मार्ट चार्जरहरू, वायरलेस चार्जरहरू आउँदैन। त्यो चाहिँ हजुरको हामीले 36,99मा लन्च गरेको छौँ। अर्को भनेको चाहिँ इम्पावर प्लसमा अब योभन्दा अलिकति रेन्ज कम दिने, त्यो चाहिँ हजुरको हामीले 33,99मा लन्च गर्दैछौँ र दसैँ गाडी दिने प्लान गरिरहेको छौँ।
जस्तो अहिले अर्थतन्त्र शिथिल बनेको अवस्थामा चलायमान बनाउनको लागि जस्तो पेट्रोल डिजलको भाउ बढिरहेको बेलामा तपाईँहरूले यो भन्नुभएको छ एउटा, यसको कति हुन्छ माइलेज, कति हुन्छ, कति चार्ज गर्नुपर्छ, के छ विशेषता?
अब यस्तो छ, यो चाहिँ हजुरको अहिले हामीसँग भएको भेरिएन्ट चाहिँ 35 किलोवाटको ब्याट्री क्यापेसिटी भएको गाडी हो। यसलाई चाहिँ हामीले अहिले प्र्याक्टिकल यहाँ पाइरहेको रेन्ज भनेको 270देखि 290 किलोमिटर्सको छ। अब त्यो चाहिँ ड्राइभरमा डिपेन्ड हुने भएको भएर फरक फरक पर्छ। अब फुल चार्ज गऱ्यो भने अब जस्तो चार्जिङ नेटवर्कहरूको कुरा गर्दा चाहिँ यसमा तिन थरीको चार्जरहरू कम्प्याटेबल हुन्छ है।
फुल चार्ज गऱ्यो भने त्यति हुन्छ।
जस्तो एउटा हामीले 3.3को चार्जर जुन हामीले हजुर कस्टमरले किनेपछि घरमै गएर सेटअप गरिदिन्छौँ। अर्को भनेको 7 किलोवाटको जो चार्जर हुन्छ जुन चाहिँ एडिसनल किन्न मिल्छ, त्यसको नेटवर्कहरू हेर्नुहुन्छ भने चाहिँ हामीले 150भन्दा माथि ठाउँमा चाहिँ अलरेडी राखिसकेका छौँ। त्यो बाहेकको अर्को 1 घन्टामा हुने फास्ट चार्जर छ हामीसँग, त्यो चाहिँ 26वटा चार्जर छ। त्यो चाहिँ जुन हाइवेहरूमा ट्राभल गर्दाखेरि एकदमै सजिलो हुन्छ होइन। त्यो भएर हाम्रो चार्जिङ नेटवर्कहरू आजै पनि गाडी निकाल्ने बित्तिकै हजुरले पश्चिममा धनगढीसम्म ट्राभल गर्नुहुन्छ, पूर्वमा बिर्तामोडसम्मको ट्राभल गर्न सक्नुहुन्छ।
जस्तो वारेन्टीको विशेषताहरू के छन् अब यसमा?
वारेन्टी चाहिँ यसको वारेन्टीको कुरा गर्दाखेरि चाहिँ हजुरको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटर जुन चाहिँ पहिला आउँथ्यो त्योसँग हुन्छ। ओभरअल गाडीमा 3 लाख अथवा 1,25,000 किलोमिटरको वारेन्टी भयो र रबर आइटमहरूमा 1 वर्षको वारेन्टी हुन्छ।
जस्तो ग्राउन्ड क्लियरेन्सको विषयमा एकचोटि फेरि बताइदिनु एकचोटि, नेपालको बाटोघाटोको अवस्था छ।
अब ग्राउन्ड क्लियरेन्स, अब जस्तो टाटाले जहिले पनि प्रायोरिटाइज गर्दै आएको भनेको क्लियरेन्स र सेफ्टी हो। क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 190 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जहाँ कि अब यहाँको बाटो सुहाउँदो। इभन काठमाडौँ भ्यालीमा हेर्नुहुन्छ भने धेरै खाल्डाखुल्टीहरू बाटोहरू हुन्छ, त्यसलाई चाहिँ एकदमै सजिलो। अब विशेष गरी इभीमा अझ क्लियरेन्स किन हेर्नुपर्छ भन्दाखेरि इभीको ब्याट्री प्याकहरू चाहिँ तल फ्लोरमा हुने भएको भएर चाहिँ ठोकिने चान्सेसहरू एकदमै हाई हुन्छ। त्यो भएको भएर चाहिँ क्लियरेन्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ।
किन्नको लागि ब्याङ्कको प्रोसेस अथवा पुरै नगद दिन नसक्नेले कस्तो कसरी छ?
अब यस्तो हुन्छ, हामीले चाहिँ एक्सचेन्जको पनि फेसिलिटी, जुनै पनि ब्रान्डको गाडीहरू सजिलै साथ दिन्छौँ। हामी आफ्नै एक्सचेन्ज हाउस छ, इन हाउस एक्सचेन्ज छ, जुनसँगै ब्रान्डको गाडीसँग पनि हामी एक्सचेन्ज गर्छौँ।
जुनसुकै ब्रान्डको पनि सट्टापट्टा गर्न सकिन्छ।
साथै फाइनेन्सको लागि चाहिँ हामीले 3-4वटा कमर्सियल ब्याङ्कसँग अलरेडी टाइअप गरिसकेका छौँ। हजुरको त्यसमा चाहिँ हजुरलाई 80%सम्मको फाइनेन्सिङको सुविधा छ।
80%
80सम्म भनेको 20% मात्रै हाल्यो। अब यसको प्राइसमा हेर्नुहुन्छ भने लगभग 39 लाखको भनेको लगभग 7,80,000 जतिको भयो भने
भयो भने यो किन्न सक्छन्। किनिसकेपछि सर्भिसिङको कुराहरूमा के छ कम्पनीको?
अब सर्भिसिङको भनेको अर्को एउटा बेस्ट पार्ट टाटामा आइसकेपछि हजुरलाई भनेको सर्भिसिङकै आउँछ। अब गाडीहरू जुनै पनि गाडीहरू अलि मेकानिकल कुरा र इलेक्ट्रिकल कुराहरूले बन्छ, बिग्रिने त भइहाल्छ। त्यसको लागि हेर्नुहुन्छ भने इभी डेडिकेटेड सर्भिस मात्रै टाटाको 16वटा छ, जुन कि 4वटा चाहिँ काठमाडौँ भ्यालीभित्रै छ, बाँकीको 12वटा चाहिँ आउट अफ भ्याली छ। अनि अर्को एउटा बेस्ट पार्ट भनेको इलेक्ट्रिक गाडीमा अहिले सबभन्दा कस्टमरलाई डर लाग्ने भनेको चाहिँ इभीको ब्याट्रीको कस्टसम्म छ। त्यसको लागि चाहिँ हामीले टाटाले एउटा मात्रै ब्याट्री रिपेयर सेन्टर छ नेपालमा, जसले रिपेयर गर्न सक्छ अटोमोबाइल सेक्टरमा। त्यो भएको भएर चाहिँ नि भोलिको दिनमा गाडीहरू कतै इम्प्याक्ट भइहाल्यो भन्यो भने त्यसलाई हजुरको फेज वाइज रिप्लेस गर्न सकिन्छ र त्यस्तो महँगो सोचे जस्तो महँगो पनि हुँदैन।
हस्, thank you.
Welcome sir.